नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा म नवीन दाहाल गढलिउड स्टुडियोबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, विगत केही श्रृङ्खलादेखि हामीले तनावमुक्त जीवनका बारेमा महत्त्वपूर्ण चर्चा गरिरहेका छौँ। विगतमा हामीले तनाव भनेको के हो, कसरी यो तनाव उत्पन्न हुन्छ, तनावका प्रकारहरू कस्ता हुन्छन्, यसका लक्षणहरू कस्ता हुन्छन्, कसरी थाहा पाउने तनाव यो हो तनाव होइन भनेर आदि इत्यादि असाध्यै महत्त्वपूर्ण चर्चा गऱ्यौँ। अब यी सम्पूर्ण तनावको बारेमा यति खोजी नीति गरिसकेपछि, चर्चा गरिसकेपछि अब तनावबाट मुक्ति कसरी प्राप्त गर्ने त, यो विषयमा केन्द्रित भएर आज हामी चर्चा गर्छौँ। असाध्यै महत्त्वपूर्ण चर्चा आज हुनेछ। यहाँहरू सबैलाई यो प्रस्तुति पुरै समय अवधिभर हेरिदिनका लागि आग्रह गर्दै आजको प्रस्तुतिमा पनि रहनुभएका ब्रह्माकुमार विजयराज सिग्देललाई स्वागत गरौँ। विजयजी, आजको प्रस्तुतिमा स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। विजयजी, असाध्यै महत्त्वपूर्ण चर्चा हामीले गरेका छौँ।
हो।
हाम्रो जीवनको असाध्यै निकटमा रहेर भूमिका खेलिरहेको यो तनाव, यसका विषयमा हामीले विगतमा महत्त्वपूर्ण चर्चा गऱ्यौँ र आज चाहिँ अब यो तनाव निदानका उपायहरू के के छन्, कसरी यसबाट मुक्ति प्राप्त गर्ने, कसरी यसलाई नियन्त्रण गर्ने, व्यवस्थापन मात्रै नगर्ने, यसलाई मुक्त नै गर्ने भनेर यहाँले विगतमा भन्नुभएको थियो।
हो हो।
यसर्थ यो तनाव मुक्तिका उपायहरू, जुक्तिहरू के के छन् चर्चा गरौँ।
समस्याका कुरा गर्दाखेरि पनि कतिपय समाधानका त त्यतिखेर नै चर्चाहरू भइ नै राखे अघि, र पनि यसलाई बुँदागत रूपमा केही कुराहरू सेयर गरी हेर्छु।
सायद आए पनि।
तपाईँले आफ्नो जिन्दगीमा कसी लगाई हेर्नुहोस्, सम्भवतः यसले तपाईँलाई कहीँ न कहीँ सहयोग गर्छ। हामी मेडिकल पोइन्ट अफ भ्यूबाट अहिले जाँदै छैनौँ, साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट जानेछौँ। मनोविज्ञानको तरिकाले यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यसबाट मुक्त कसरी हुन सकिन्छ होला भन्ने विषयमा मलाई जे जस्तो अनुभव विगतका 2 दशकदेखि यो विषयमा लगातार प्रशिक्षणहरू गर्दै जनमानसका बिचमा जाने, सेयरिङ गर्ने भएको नाताले म मेरो आफ्नो अनुभवलाई तपाईँको बिचमा राख्ने कोसिस गर्नेछु।
हुन्छ विजयजी,
मलाई तपाईँले पनि बिचबिचमा सहयोग गर्नुहोला।
निश्चित रूपमा।
पहिलो कुरा, हामीले तनाव मनको अस्वाभाविक अवस्था हो, यसलाई सम्पूर्ण रूपमा निराकरण गर्नका लागि दुईटा उपाय छन्। मैले अघि पनि अघिल्लो एपिसोडमा पनि भनेको थिएँ, आफ्नो नियन्त्रणमा र नियन्त्रणभन्दा बाहिरको लेबलिङ छुट्याइसकेपछि अब दुईटा उपाय छन्।
हजुर, हो हो।
परिस्थितिलाई हेरेर हाई हाई गर्ने कि त्यही परिस्थितिलाई सकारात्मक नजरिया बनाएर वाह वाह गर्ने, रोजाइ तपाईँको हो।
हो हो। हजुर हजुर।
बिहान उठ्न नपाउँदै हरेक कुरामा मुढा फुँदै हाई हाई गर्न पनि सक्नुहुन्छ।
हो हो।
हरेक घटनाक्रमलाई तपाईँले सकारात्मक रूपमा लिएर ऊर्जावान भएर तपाईँले त्यसलाई बडो उमङ्गित भएर वाह गर्न पनि सक्नुहुन्छ। हाई हाई गर्ने पनि तपाईँ, वाह वाह गर्ने पनि तपाईँ।
वाह वाह गर्ने पनि तपाईँ।
त्यसैले नजरिया, दृष्टिकोणलाई सकारात्मक बनाउन जान्नु बहुत जरुरी छ। तपाईँलाई थाहा छ, यो मयुर भन्ने एउटा पक्षी हुन्छ, यति धेरै त्यसको प्वाख र पखेटा हुन्छन्।
मयुर पङ्क्ष।
त्यो उड्नभन्दा अगाडि दुई चार पटक खुसीले, बडो खुसीले त्यसको आवाज स्पन्दन हुन्छ, निस्किन्छ, वाह वाह गर्छ क्या, त्यो मयुरको आवाज निस्किन्छ।
हो।
त्यो खुसीले दुई चार पटक पम्पिङ गरिसकेपछि अनि त्यो सजिलैसँग त्यत्रो पखेटालाई लिएर आकाशमा उडान भइरहेको हुन्छ। यो एउटा प्रसङ्गलाई हाम्रो मानवीय जीवनमा पनि जोड्न सकिन्छ।
हजुर।
व्यवहार छन्, परिस्थितिहरू छन्, हजारौँ कुराहरू तपाईँले गरिरहन पर्ने छ।
छ।
यी हजार पखेटा र प्वाखलाई लिएर पनि तपाईँ उठ्ने बित्तिकै खुसी मुद्राले उठ्नुहोस्। कमसेकम तपाईँका लागि एक दिन ईश्वरले थप गरिदिनु भयो कि कसो।
हजुर, हो, एकदमै
सुतेको बेलामा सुतेको सुतै भइदिएको भए पनि के लाग्थ्यो र?
हो नि, धेरै घटनाहरू छन्।
उठ्नु त भयो, उठ्नु त भयो, कमसेकम तपाईँले त्यो बिस्तारालाई कृतज्ञता व्यक्त गर्नुहोस् कि रातभरि तिमीले मलाई यो बिस्तारामा सुत्न दियो, तिमीले मलाई साथ दियो।
हो हो।
उठ्ने बित्तिकै हात खुट्टाले भुइँमा जब टेक्नुहुन्छ, खुट्टाले टेक्न सकेकोमा आफ्ना खुट्टालाई धन्यवाद दिनुहोस्। जे गर्नुहुन्छ नि कृतज्ञ हुँदै खुसी भएर हरेक घटनाक्रमलाई वाह रूपमा लिनुहोस्, किनभने हरेक घटनाको पछाडि जीवनको एउटा सन्देश, जीवनको एउटा उज्यालो बाटो लुकेको हुन्छ।
सही हो,
मनस्थिति हताशको अवस्थामा हुँदा हामी अत्तालिएर छिटो खोज्दा खोज्दा घट्ने घटना देख्ने मात्रै हो नवीनजी, अन्यथा यस्तो कुनै घटना हुँदैन, यस्तो कुनै चिज हुँदैन जुन काम नलागोस्।
एकदमै हो।
ईश्वरले काम नलाग्ने चिज धरतीमा बनाएकै छैन।
छैन।
हरेक घटनालाई तपाईँले आत्मसात कसरी गर्नुहुन्छ, एटिच्युड कस्तो छ भन्छ नि, attitude is nothing but makes a big difference. दृष्टिकोण आफैमा साह्रै ठुलो कुरा त केही पनि होइन, तर जिन्दगीलाई धेरै ठुलो फरक पारिदिन्छ।
होइन, पारिदिन्छ हो।
त्यसैले पहिलो कुरा दृष्टिकोणलाई सकारात्मक बनाऊ, हरेक घटनाको पछाडि नाफा देखाउँ। भन्छ नि बेनिफिट इन्टु the loss, घाटाभित्र पनि नाफा देख्ने। एउटा बडो पुरानो धेरै पटक दोहोरिएको एउटा प्रसङ्ग छ नि, त्यो अकबरले शिकार गर्न जाँदा कान्छी औँला चट्ट काट्यो, रगत चुहियो, दुख्यो, अनि बिरबललाई भन्यो, हेर मेरो त औँला काट्यो दुख्यो भन्दै गर्दा मुस्कुराएर बिरबल फेरि हरेक कुरामा सकारात्मक रूपमा लिने, उसले भन्छ वाह महाराजन धेरै राम्रो हो, औँला काटिनुको पछाडि केही न केही कल्याण छ भनेछ।
हजुर। हो हो। हजुर। हो।
अब त्यो राजा बडो रोब थियो आफैमा, उसले भन्छ मेरो औँला काट्यो तँलाई राम्रो भयो, भोलि गर्दन काटेर तैँले त उत्सव मनाउन बेर लगाउँदैनस्, यसलाई जेल चलान गर्देऊ भन्छ क्या। अनि जाँदै गर्दा बिरबलले भन्छ राजन मेरो को नै भेट्न चाहिए था, पठाउँदै हुनुहुन्छ, यसको पछाडि पनि कुनै न कुनै कारण छ, राम्रो छ, कल्याण छ। राजाले जेल चलान गरिदिएर आफू शिकार गर्दै गर्दै एउटा यस्तो मानव गुफाभित्र पुगेको छ। जङ्गली मान्छेहरू हरेक दिन एउटा मान्छेको बलि खान पर्ने उनीहरूको नियति रहेछ।
हजुर।
फ्रेस मान्छे आफै आइपुग्यो गुफामा, अनि उसको सबै कपडा निकालेर अब बलिको लागि तयारी गर्दै गर्दा तिनीहरूको एउटा नियम रहेछ, शरीरमा कहीँ खत छ, चोट लागेको शरीर छ भने बलि खाँदा रहेनछन्, एउटा धर्मसम्म पालन गरेर रहेछन्।
हजुर हजुर।
अनि शरीरको पुरै अङ्ग चेक गर्दै जाँदा everything was okay except that last finger, अरू सब ठिक थियो, त्यही कान्छी औँला काटेको दाग रहेछ।
काटिएको।
अनि त्यसलाई त्यहाँबाट निकालियो, त्यहाँबाट उसलाई घर जाने अनुमति दियो। अब राजा अकबर सोझै दरबार नपुगिकन नवीनजी, can you imagine, जेलमा गएर बिरबललाई हात जोडेर भन्छ, मन्त्री मलाई माफ गरिदेऊ, त्यो औँला काटिँदा तिमीले राम्रो भयो भनेका थियौ, मैले बुझ्न सकिनँ त्यतिखेर त्यो समस्यालाई, आवेगमा तिमीलाई मैले जेल चलान गरिदिएँ, तर त्यो औँला नकाटेको भए आज मेरो गर्दन काटिनेवाला रहेछ, मैले तिमीलाई आवेगमा एउटा बदलाको भाव लिएको कारणले गर्दा I am extremely sorry.
जेलमा गए। हजुर।
Birbal फेरि पनि सकारात्मक दृष्टिकोण बनाउने भएको पात्र भएको नाताले मुस्कुराउँदै भन्छ, होइन राजन धेरै राम्रो भयो, तपाईँको औँला काट्यो राम्रो भयो, मलाई जेल चलान गर्नुभयो महा राम्रो भयो।
हो।
उसले भन्छ तिमीलाई जेल चलान गरेर कसरी राम्रो भयो? उसले भन्छ अन्यथा म मन्त्री भएको नाताले तपाईँको पछि पछि लाग्न पर्थ्यो, तपाईँको त औँला काटेको थियो, खत थियो, छोडिदिन्थ्यो, अनि त्यसपछि त मलाई समाउँथ्यो, मेरो त शरीरमा कहीँ पनि केही थिएन, त्यसैले तपाईँको औँला काटियो राम्रो भयो, मलाई जेल चलान गर्नुभयो बढी राम्रो भयो, अति राम्रो भयो।
हजुर। हो। हजुर हजुर। त्यो पनि राम्रो।
एउटा यो क्लासिकल स्टोरी हो।
हजुर, हो हो।
भावार्थ के हो भने हरेक घटनाले सकारात्मकता सन्देश दिन्छ भन्ने तपाईँले सकारात्मक एटिच्युड बनाइराख्न पर्दो रहेछ। त्यसैले दृष्टिकोणलाई सकारात्मक बनाउनु तनाव मुक्तिको पहिलो सजिलो सबैभन्दा अन्तिम कारागार सूत्र हो।
हजुर।
यसका हजारौँ दृष्टान्तहरू हामी तपाईँको बिचमा सेयरिङ गरौँला।
हजुर।
अहिले मात्रै कुरा के हो भने बिहान उठ्ने बित्तिकै पहिलो मनको स्टियरिङलाई ट्र्याक सही दिनुहोस् र भन्नुहोस्, फेरि पनि भन्नुहोस्, म यो धरतीमा सकारात्मक सन्देश लिएर जन्मेको महान हस्ती हुँ। ईश्वरको अनुकम्पा म माथि छ, म हरेक कुरालाई सहज भावमा स्वीकार्न तयार छु। अब कुनै कुरामा हाई हाई होइन, हरेक कुरालाई म वाह, हरेक कुरालाई म राम्रो तरिकाले स्वीकार गर्नेछु।
वाह!
हिँड्दै गर्दा खुट्टामा ठेस लाग्यो भने ढुङ्गालाई दोष लाउनुभन्दा मनमा भन्नुहोस्, वाह ठुलो घटना हुनु थियो, सायद म सानो घटनाबाट बचेँ।
बचे।
अब तपाईँको मनोदशा हेर्नुहोस् त कस्तो हुन्छ, त्यहाँ तपाईँलाई टाउको दुखाइ हुने, तनाव हुने कुरै हुँदैन।
हो हो हो। हुँदैन, हो।
हामी अरूलाई दोष देखाउन नि नवीनजी खप्पी छौँ।
हो।
एउटा रोगी डक्टरकोमा गएछ अनि जहाँ जुन अङ्ग छोयो त्यही अङ्ग दुख्यो भन्दो रहेछ, पेटमा छोयो पेट दुख्यो भन्दो रहेछ, खुट्टामा छोयो खुट्टा दुख्यो भन्छ, टाउकोमा छोयो टाउको दुख्यो भन्छ। अब डक्टरलाई 3 महिना लाग्यो, यस्तो पनि कुनै रोग हुन्छ जहाँ छोयो त्यहीँ दुख्ने। खोज्दा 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 शरीरमा कहीँ पनि समस्या छैन, अनि के हो त किन दुख्यो भन्छ भनेर बुझ्दै जाँदा त्यो देखाउने औँलाको टुप्पामा घाउ रहेछ क्या।
छैन।
घाउ भएको नाताले जहाँ छोयो त्यहीँ दुख्दो रहेछ।
हजुर।
समस्या कहाँ छ? औँलाको टुप्पामा छ।
औँलामा रहेछ। हो।
दोष कहाँ लगाइराखेको छ? पुरा शरीरमा लगाइराखेको छ।
शरीरको अङ्गमा।
भावार्थ के हो भने समस्या तपाईँभित्र छ, त्यो समस्यालाई हेर्ने दृष्टिकोणलाई सकारात्मक बनाऊ।
हजुर।
अब नवीनजी यसो गरौँ, बिहान उठ्ने बित्तिकै पहिलो मनमा शुभ सङ्कल्प ल्याउँ, आजको एक दिन जुन मलाई ईश्वरले थपिदिएका छन् यो एक दिनको व्यवस्थापनको लागि म बडो केयरफुल हुनेछु।
हजुर।
जीवनको लामा अभि दिनहरू सम्झिनुभयो, यत्रो जीवनभरि सम्झिनुभयो भन्ने हो भने तपाईँलाई फेरि टाउको दुखाइ हुन्छ।
हजुर हजुर।
हरेक दिनलाई एक दिन भन्नुहोस्, आजको एक दिन, आजको दिन, त्यसलाई अङ्ग्रेजीमा भन्छ one day management. One day म्यानेजमेन्टले तपाईँलाई तनावमुक्त हुन सजिलो बनाउँछ।
त्यस्तो कुनै अभ्यास छ?
हो नि। हरेक दिन बिहान उठ्ने बित्तिकै भन्नुहोस्, आजको एक दिनलाई म सम्पूर्ण रूपमा सफल गर्नका लागि तयार छु।
गरौँ अभ्यास। आसनमा बस्नुपर्छ।
थोरै ब्याकबोनलाई सिधा गर्नुहोस्, हातलाई औँलालाई यसो राख्नुहोस् र मनमा एउटा चित्रण बनाउनुहोस्। ध्यान भनेको मनमा बनाइने चित्रण हो। त्यो चित्रण मुभमेन्ट अवस्थामा हुनुपर्छ। स्थिर भयो भने त्यसले तपाईँलाई पावर दिँदैन।
हजुर,
तपाईँले जसरी फिल्म हेर्दाखेरि हरेक चित्रहरू मुभेबल हुन्छ नि, हो तपाईँले दिएको सङ्कल्पको चित्र चाहिँ दिमागमा मुभेबल हुनुपर्दो रहेछ।
एकदमै
त्यो स्टोरी हेरे जस्तो, फिल्म हेरे जस्तो। अब तपाईँले एउटा मनमा शुभ सङ्कल्प लिएर आउनुहोस्, एउटा चित्रण बनाउनुहोस्, तपाईँ आजको एक दिनलाई बडो सफलतापूर्वक सम्पन्न गर्नका लागि सक्षम हुनुहुन्छ। अब एकचोटि मनमा ईश्वरीय शक्तिसँग तपाईँको संवाद गर्नुहोस् र भन्नुहोस्, आज म यो बिस्तराबाट उठ्ने बित्तिकै शरीररूपी गाडीलाई यो कर्मक्षेत्रमा म ड्राइभर आत्मा सम्पूर्ण रूपमा सफलतापूर्वक हाँक्नेछु। मेरो जीवनको गाडीको स्टियरिङ मेरो हातमा छ। मेरो जीवनको गाडीलाई जता चाह्यो म त्यता लिएर जान सक्छु। मेरा जीवनका हरेक घटनाहरू संयोग होइनन्, घटनाक्रमहरू मेरो जीवनको रोजाइ हो। यो संसारमा कोही पनि दोषी छैन, म जिम्मेवार छु। हरेक घटनाका पछाडि कहीँ न कहीँ मेरो जिम्मेवारी जोडिएको छ। म जिम्मेवार हुँ। हरेक कुराबाट सकारात्मक सन्देश लिनका लागि म सक्षम छु। तपाईँले आफ्नो मनमा यस्ता किसिमका शुभ सङ्कल्प दिनुहोस्। अब समय लिएर नर्मल अवस्थामा आउनुहोस्। यति गर्न सकिन्छ कि सकिँदैन?
एकदम सकिन्छ।
सुत्नुभन्दा अगाडि एकैचोटि घुप्लुक्क नसुत्नुहोस्। सुत्नुभन्दा अगाडि 5-7 मिनट ब्याकबोन सिधा गर्नुहोस्, हातमुख धोइराख्नु भएकै हुन्छ। आफूलाई आफैले भन्नुहोस्, म आत्मारूपी ड्राइभर शरीररूपी गाडीलाई बिस्तारा रूपी ग्यारेजमा थन्काउँदै, हे प्रभु, हे मेरो मालिक, हे मेरो स्वामी, हे मेरो सृष्टिकर्ता, हे मेरो पिता, अब म तपाईँको काखमा शरण लिन आउँदैछु। मबाट भएका राम्रा कुराहरू तपाईँको प्रेरणाले भए, बाई the way मबाट कुनै तलमाथि भएको भए यसका लागि म क्षमा याचना गर्न तयार छु। अब मेरा आँखाहरू बन्द हुँदैछन्, मेरा सबै इन्द्रियहरू शान्त हुँदैछन्, म गहिरो निद्रामा प्रवेश गर्दैछु। प्रणाम गर्नुहोस्, गुड नाइट भन्नुहोस्, आरामले बिस्तारामा रिल्याक्सली सुत्नुहोस्। पुरै शरीरमा एउटा संवेदना गइरहेको महसुस गर्नुहोस्, शान्त हुनुहोस्, प्रणाम गर्नुहोस्, शिर झुकाउनुहोस्, ती सम्पूर्ण शक्तिलाई धन्यवाद दिनुहोस् जसले तपाईँलाई दिनभरि चलाउनका लागि सहयोग गर्यो, जसले तपाईँलाई भोजन बनाएर खान दियो, जसले तपाईँलाई बेलामा सबै कुरा साथ दियो। जन्म दिने मातापिता, साथ दिने धर्मपत्नी या पतिदेव, र मलाई सघाउने मेरा कर्मचारी साथीहरू, मेरा शुभचिन्तक, पञ्चप्रकृति, ती सबै कुरालाई सामूहिक रूपमा म प्रणाम गर्न चाहन्छु। म आभारी छु, म कृतज्ञ छु। धन्यवाद। फेरि बिहान उठ्नुहुन्छ नि नवीनजी, फेरि उठ्नुहोस्, प्रणाम गर्नुहोस् र भन्नुहोस्, म आत्मरूपी ड्राइभर शरीररूपी यो गाडीमा प्रवेश गर्दै म युद्ध क्षेत्रमा अगाडि बढ्दैछु। म दिनभरि ईश्वरीय शक्तिलाई साथ लिँदै, ईश्वरीय साथको अनुभूति गर्दै युद्ध मैदानमा म निरन्तर अगाडि बढिरहनेछु। मबाट हुने सबै राम्रा कुराहरू ईश्वर पिता परमात्माका प्रेरणाहरू हुन्। मबाट कुनै तलमाथि भइहालेछन् भने त्यसको म जिम्मेवार स्वयं हुनेछु। हे पिता परमात्मा शिव बाबा, हजुरको छत्र छाया म माथि परिरहोस्। धन्यवाद। कस्तो लाग्यो तपाईँलाई?
असाध्यै भरपुर अनुभूति भयो, प्राप्तिको अनुभूति भयो, सुख अनुभूति भयो। यसको शब्दले व्याख्या गर्दाखेरि कमै छन्।
हो, यो गर्नका लागि तपाईँले कुनै जात फेर्न पर्दैन, तपाईँले कुनै संस्कार फेर्न पर्दैन, तपाईँले कुनै काम छोड्नु पर्दैन। केवल चेतनाको स्तरलाई डिसिप्लिनमा ल्याउनका लागि थोरै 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 अभ्यास गर्नुहोस्।
हजुर,
मोबाइललाई चार्ज गर्न समय निकाल्न हुने, जीवनरूपी मोबाइललाई रिचार्ज गर्नका लागि, अपडेट गर्नका लागि सुत्नुभन्दा अगाडि 5 मिनट, उठ्ने बित्तिकै 5-10 मिनट अभ्यास गरी हेर्नुहोस्।
हो हो हो,
यी भनेर हुने कुरा होइन, अभ्यासमै गर्न पर्ने हुन्छ।
हजुर हजुर,
तपाईँ आफैले नगरेसम्म कुनै उपाय छैन। एउटाले भनेछ, गुरुदेव म जीवनमा उन्नति गर्न चाहन्छु, म जीवनलाई बडो सन्तुलित, बडो आनन्दित, बडो मस्त मौलाना भएर जिउन चाहन्छु, म के गरौँ?
हजुर।
अनि गुरुले भनेछन्, तिमी केही समय तपस्या गर्न जाऊ। शिष्यले भन्छ, तपस्या गर्न जाउँला, के सोचेर बसौँ तपस्या गर्दा?
हो।
चित्त चाहियो नि सोच्ने कुरा, के सोचौँ, के गरौँ?
हो।
अनि उनले गुरुले भन्नुभएछ, एउटा कपी ल्याऊ, पेपर ल्याऊ, म लेखिदिन्छु। त्यहाँ लेखिदिनु भएछ अभ्यास। अब त्यो चिन्ता गर्न थाल्यो, चिन्तन गर्न थाल्यो त्यो शिष्यले, अभ्यास, it's okay. अनि निस्कनुभन्दा अगाडि भन्छ, गुरुदेव मात्रै अभ्यास, त्यसको अगाडि केही छैन। अनि फेरि भन्नुभएछ, ल्याऊ। त्यसको फेरि अगाडि अभ्यास थपिदिनु भएछ। अनि फेरि शिष्य अचम्म मान्यो, मात्रै दुईवटा अभ्यास। फेरि पेपरले मगाउनु भयो, फेरि लेख्नुभयो लास्टमा अभ्यास, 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 अभ्यास।
अभ्यास।
तपाईँले आफैले अभ्यास नगरेसम्म तपाईँ व्यास बन्न सक्नुहुन्छ, तर अभ्यासी बन्न सक्नुहुन्न।
हजुर।
अरूलाई वर्णन गर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्न। समग्रमा जीवनबाट आनन्द लिनका लागि दृष्टिकोणलाई सकारात्मक बनाउनु पर्दछ।
पहिला।
एउटै कोठामा दुईजना छन् भने कसैले दृष्टिकोणलाई सकारात्मक बनाउँदा जिन्दगीको भरपुर आनन्द लिएर आउँछ, कसैले दृष्टिकोणलाई सकारात्मक बनाउन सक्दा खुम्चिएर मरे जस्तो मरिरहेको हुन्छ।
हो। सही हो।
एउटा हस्पिटलको 7 तलामाथि एउटा कोठामा नवीनजी दुईजना प्यारालाइसिस रोगीहरू बसेका रहेछन्। संयोगले एउटा प्यारालाइसिसको साइडमा झ्याल रहेछ, अर्को चाहिँ भित्तातिरको बेड रहेछ।
हजुर। हजुर। हजुर।
अनि भोजन गरिसकेपछि त्यो झ्यालतिर भएको साथीले भित्तातिरको साथीलाई राहत होस्, राम्रोसँग निदाउन सकोस्, उसलाई खुसी होस् भनेर झ्यालबाट बाहिर हेरे जस्तो गरेर उसले खुब राम्रो बखान गर्दो रहेछ।
हजुर।
आहा, कति राम्रा फुलहरू, बगेको नदी, कति सुन्दर माहौल, विष्णुको दरबार जस्तो सुन्दर ठाउँ, के के हो, जति उसलाई जे जे शब्द भनेर राम्रो लाग्छ उसले भन्दा भन्दै त्यो अर्को साइडमा बसेको साथी भुसुक्क निदाउँदो रहेछ।
हजुर।
एक दिनको घटना, त्यो भित्तातिर बसेको साथीको मनमा के कुभावना जागेछ भने अर्काको आँखाले देखेको संसारको परिकल्पना गरेर डुब्नभन्दा यही आँखाले संसार त्यो स्वर्ग देख्न पाए कति राम्रो हुन्थ्यो होला।
हजुर। हजुर।
तर त्यसको लागि त यो नमरिकन म त्यहाँ सर्न पाउँदिनँ।
ओहो।
अब हेर्नुहोस्, अनि एक दिन त झ्यालतिर भएको साथीको हार्ट एट्याक भएछ कि के भएको नि, छटपटायो, घन्टी बजायो, संयोगले हस्पिटलमा कसैले सुन्ने त्यो परिवेश भएन।
ओहो।
अब त्यो भित्तातिरको साथीले घन्टी थिचेर अलि आवाजमा, चर्को आवाजमा बोलाइदिएको भए नर्सहरू आइदिन सक्ने सम्भावना थियो।
डाक्टर आउँथे।
तर त्यो भित्तातिरको साथी खुसी मनाउन थाल्यो, एकदम आनन्दित भयो।
ओहो।
उसलाई के कुरामा खुसी भयो भने कल्पना गर्नुहोस् त, अब यो जान्छ, बेड खाली हुन्छ, म अनुरोध गर्नेछु अनि म यतातिर सर्नेछु, आफ्नै आँखाले खुल्ला संसार देख्न पाउनेछु।
यो गयो भने म त्यहाँ जान पाउँछु। कस्तो गजब।
हेर्नुहोस्, एक दिनको घटना, फत्रा फत्रा गर्दा गर्दै, आह्वान गर्दा गर्दै कसो कसो के तालमेल मिलेन, अनि त्यो बिचरा झ्यालतिरको साथीले शरीर छोड्यो। भोलिपल्ट उसलाई लिएर गए, दाह संस्कार गरे। अब त्यो भित्तातिरको साथीलाई यति धेरै औढा र छटपटी भयो, कहिले भोलि होला मलाई सार्लान् अनि भोजन गराएपछि आफ्नै आँखाले संसार हेर्ला नभन्दै सबै क्रम घट्यो, सारियो, खाना खुवायो अनि हतार हतार हतारिएर खाना खाएर बाहिर स्वर्गको संसार हेर्छु भन्दा त हस्पिटलबाट जम्मा गरेका फोहोरका डङ्गुर बाहेक, हस्पिटलको ठुला ठुला घरका पर्खाल बाहेक, भन्छ नि कुण्ड बाहेक त्यहाँ उसले केही पनि देखेन।
हजुर।
अनि आँखा फट्याउँदै कराउँदै भन्छ नर्सहरूलाई, मेरो साथीले त यहाँ विष्णुको बगैँचाको कुरा गर्थ्यो, स्वर्गका कुरा गर्थ्यो, नदी र नालाको कुरा गर्थ्यो, कोइलीको आवाज गुन्जिन्थ्यो, आज त म के पनि देखिरहेको छैन, what happen, के भयो?
हजुर।
अनि नर्सहरूले मुस्कुराउँदै भने, के तपाईँलाई थाहा थिएन? अनुमान लगाउन सक्नुहुन्छ के भने होलान्? त्यो झ्यालतिरको साथी जुन दिन एडमिट भयो, विगत 5 वर्षदेखि यो यहीँ थियो, 5 वर्ष अगाडिदेखि नै हामीलाई त थाहा थियो, तपाईँलाई पनि थाहा होला भन्ठानेर हामीले कहिले वास्ता गरेनौँ।
हजुर।
त्यो साथी जसले स्वर्गको बखान गर्थ्यो, ऊ शारीरिक रूपले उसको आँखाले देख्दैन थियो, उसको आँखा पुरै बन्द थियो। केवल तपाईँको खुसीका लागि उसले बाहिर हेरेर, तपाईँको त्यो शान्तिको लागि उसले परिकल्पना गरेर डुबेर तपाईँलाई बखान गरिदिन्थ्यो।
ल हेर्नुहोस्।
अब हेर्नुहोस् त, एउटै कोठाभित्र बस्ने दुईजना मध्ये एउटा आँखा नभए पनि, चर्मचक्षु नभए पनि मनको आँखाले सुन्दर संसारको परिकल्पनामा डुबेर सकारात्मक सोचका कारण सेवा भाव गरिराखेको छ, अर्काको खुसीमा समेत ऊ त्यति संवेदनशील छ, जिम्मेवार छ।
सेवा भाव पनि भयो। हो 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 हो।
अनि चर्मचक्षुले देख्न सक्ने मानिस भित्तातिर छ, उसको मनोदशा हेर्नुहोस् त, कहिले शरीर छोड्ला अनि आफैले हेरौँला भन्ने भावले अन्ततोगत पापको सोच, नेगेटिभ थटले कारणले गर्दाखेरि ऊ त्यो बिस्तारामा त आइपुग्यो, तर संसार उसले देख्न सकेन।
हो हो। पाप सोचाइ गरे।
एउटै घरभित्र पनि दुईजना सदस्य, चाहे त्यो भाइ र बहिनीको कुरा हुनसक्छ, श्रीमान श्रीमतीको कुरा हुनसक्छ, दुईजनाको त्यो दृष्टिकोणको फराकिलो क्षितिज कस्तो छ, सबैको कल्याणमा मेरो पनि कल्याण छ भन्ठान्ने एटिच्युडमा बाँचेको हो भने ऊ पनि सुखी हुन्छ, अरूलाई पनि सुखी हुन्छ।
हजुर हजुर, अरू पनि खुसी हुन्छ।
आफ्नो मात्रै खुसीको लागि भौतारी राख्ने मानिसको जिन्दगीमा नवीनजी जीवन तनावै तनावले बित्छ। जतिसुकै मेहनत गरे पनि शरीर रोगी हुन्छ। मान्छे बढी ओभर थटमा जान थाल्यो, धेरै नेगेटिभ कुरा चल्न थाल्यो भने त्यसको असर शरीरमा पर्छ, हमेसा रोगी हुन्छ, हमेसा दुखी हुन्छ, अभावै अभावले जिन्दगी बित्छ। त्यसैले नवीनजी एउटा सूत्र भनी हेर्छु, मान्छे जिन्दगीमा अभावले दुखी हुँदैन, व्यक्तिगत स्वभावले दुखी हुन्छ।
कति राम्रो विजयजी, हामीले तनाव मुक्तिका थुप्रै उपाय विधिहरू सूत्रहरू अन्तर्गत सबैभन्दा पहिलो दृष्टिकोण शीर्षकमा रहेर हामीले सकारात्मक विचारधारा कायम राख्नुपर्छ, तब तनाव मुक्तिको मार्गमा अगाडि बढ्न सकिन्छ।
सकारात्मक। पक्का पक्का।
पहिलो उपाय सूत्र यही हो भनेर यहाँले भन्नुभयो। असाध्यै राम्रो चर्चा आज भयो। आगामी प्रस्तुतिमा अझै अन्य विधि अन्य सूत्रहरू होलान् यो तनाव मुक्तिका लागि, हामी त्यो विषयमा आउने प्रस्तुतिमा चर्चा गर्छौँ। आजको लागि यहाँलाई धेरै धन्यवाद।
धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको प्रस्तुतिमा यहाँहरूले तनाव मुक्तिका लागि महत्त्वपूर्ण उपाय सूत्र के रहेछ भन्ने कुराको अनुभव अनुभूति पक्कै गर्नुभयो होला कि हाम्रो दृष्टिकोणलाई जब हामी सकारात्मक बनाउँछौँ तब सरल तरिकाले सरल उपायले तनावबाट मुक्ति प्राप्त गर्ने रहेछौँ। कति राम्रो दृष्टान्त र अनुभवयुक्त आज यो चर्चा रह्यो। यहाँहरूलाई पक्कै यो प्रस्तुति मन पर्यो होला भन्ने विश्वास छ। आउने प्रस्तुतिमा तनाव मुक्तिका लागि अन्य थुप्रै सूत्रहरू उपायहरू छन्, यो विषयमा हामी चर्चा गर्नेछौँ। आउने प्रस्तुति यहाँहरूलाई हेर्नको लागि अनुरोध गर्दै आजको यो प्रस्तुतिबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।